The theory of second best. आज हामी the theory of second best भनेको के रहेछ त, सिम्पल तरिकाले बुझ्छौँ। यसको मेन आइडिया लेख्नुहोस्, मेन कन्सेप्ट। यसमा के हुन्छ त, फर्स्ट बेस्ट सोलुसन, यसले चाहिँ सोसल वेलफेयर दिन सक्छ, तर के पोसिबल हुँदैन, तर पोसिबल हुँदैन है। फर्स्ट बेस्ट सोलुसनले सोसल वेलफेयर त दिन सक्छ हैन, तर पोसिबल हुँदैन, त्यसैले सेकेन्ड बेस्टतिर जान्छ। सेकेन्ड बेस्ट सोलुसन, सेकेन्ड बेस्ट सोलुसनमा के हुन्छ त, सेकेन्ड बेस्ट सोलुसनमा चाहिँ सोसल वेलफेयर पोसिबल हुन्छ। ल, सेकेन्ड बेस्टमा चाहिँ सोसल वेलफेयर पोसिबल हुन्छ। ल, यति कुरा लेख्नुहोस्। फर्स्ट बेस्ट सोलुसनले के गर्छ त, सोसल वेलफेयर दिन्छ तर पोसिबल हुँदैन, त त्यही भएर सेकेन्ड बेस्टमा जान्छ सोसल वेलफेयर म्याक्सिमाइज गर्नुको लागि। ल, यसको एक्जाम्पलबाट बुझ्नुहोस्। जस्तै एक्जाम्पलमा एउटा गभर्मेन्ट छ, गभर्मेन्टले चाहिँ यो फर्म, यो ग्रुप फर्म हाम्रो मोनोपोली र ग्रुप फर्म, यो ग्रुप फर्म हाम्रो कम्पिटेटिभ बी। ल हेर्नु त, ग्रुप ए र हाम्रो ग्रुप बी छ। गभर्मेन्टले चाहिँ फर्स्टमा के गर्छ त, फर्स्ट बेस्ट सोलुसन चाहिँ ग्रुप एलाई चाहिँ के बनाउन खोज्छ, पर्फेक्ट कम्पिटेटिभ बनाउन खोज्छ। ग्रुप ए भनेको मोनोपोलीलाई चाहिँ ग्रुप एलाई पर्फेक्ट कम्पिटेटिभ बनाउन खोज्छ, तर पोसिबल हुँदैन। त्यसैले के गर्छ त, सोसल वेलफेयर म्याक्सिमाइज गर्नको लागि, तर त्यो पोसिबल हुँदैन, त्यही भएर हाम्रो सेकेन्ड बेसमा जान्छ। सेकेन्ड सोलुसन है, यदि हाम्रो फर्स्ट बेस्ट सोलुसन पोसिबल भएन भने सरकारले के गर्छ त, ट्याक्स लगाएर हुन्छ कि, भनेको यो मोनोपोलीलाई अर्को फर्मलाई सब्सिडी दिएर हुन्छ कि ट्याक्स लगाएर हुन्छ कि हो, यसलाई के गर्न सक्छ त, उसले राहत दिन सक्छ। गभर्मेन्टले चाहिँ यो provide subsidies or tax छुट, ल ट्याक्स छुट दिएर यो हाम्रो कम्पिटेटिभलाई कम्पिटेटिभ हैन हो फर्मलाई जसले वेलफेयर म्याक्सिमाइज गर्छ। ल, यो कुरा यति हो। यसको मेन कन्सेप्ट भनेको के हुन्छ त, मेन कन्सेप्टमा फर्स्ट बेस्ट सोल्युसनले चाहिँ सोसल वेलफेयर दिन सक्छ तर पोसिबल हुँदैन। सेकेन्ड बेस्टमा जान्छ, सोसल वेलफेयर पोसिबल हुन्छ त्यहाँ चाहिँ। जस्तो गभर्मेन्टले के हुन्छ, दुईवटा फर्म, एउटा मोनोपोली र पर्फेक्ट कम्पिटेटिभ हुन्छ। फर्स्ट बेस्ट सोल्युसन भनेको चाहिँ यो मोनोपोलीलाई चाहिँ पर्फेक्ट बनाउन खोज्छ तर त्यो पोसिबल हुँदैन। त्यो सेकेन्ड बेस्ट सोल्युसनमा जान्छ। सेकेन्ड बेस्ट सोल्युसनमा चाहिँ के हुन्छ, गभर्मेन्टले चाहिँ पर्फेक्ट कम्पिटिटिभलाई के सब्सिडी दिएर हुन्छ कि ट्याक्स दिएर हुन्छ कि वेलफेयर म्याक्सिमाइज गर्न खोज्छ। यसको मेन कन्सेप्ट चाहिँ यही हो। ल, मेन कन्सेप्ट आयो भने ल तपाईँलाई सबै कुरा आउँछ। अब यसको लेख्नुपर्ने कुरा, यसको डिफिनेसनहरू लेख्नुहोस्। ल, अब यसको डिफिनेसन लेख्नुहोस्। यो भनेको मेन कन्सेप्ट, मेन कन्सेप्ट ए लेख्ने हो हामीले। ल, यो this theory was develop by हाम्रो यो रिचार्ड एन्ड यो केल्भिन इकोनोमिक्सहरूले डेभलप गरेका हुन्, इकोनोमिक्स है। अब यो it is a condition when one or more optimality कन्डिसनलाई चाहिँ, it is a condition where one or more optimality कन्डिसनलाई चाहिँ can not be satisfy गर्न सकिँदैन, सेटिस्फाई गर्न सकिँदैन इन हाम्रो वेलफेयर इकोनोमिक, इन वेलफेयर इकोनोमिकमा, इन वेलफेयर इकोनोमिक्स है। इन वेलफेयर इकोनोमिक्समा के हुन्छ त? इन वेलफेयर इकोनोमिक्स, इन वेलफेयर इकोनोमिक्समा चाहिँ हाम्रो if all marginal condition, if all marginal condition of Pareto optimality, if all marginal condition of Pareto optimality are satisfy simultaneously, यसले चाहिँ के दिन्छ त? It give first best solution दिन्छ। ल, फर्स्ट बेस्ट सोलुसन चाहिँ कसरी दिँदो रहेछ वेलफेयर इकोनोमीमा? यदि हाम्रो सबै मार्जिनल कन्डिसन अफ प्यारेटो अप्टिमलिटी चाहिँ सेटिस्फाई एकैचोटि सेटिस्फाई भयो भने त्यसले फर्स्ट बेस्ट सोलुसन दिन्छ। If it is not possible, if it is not possible, यदि हाम्रो फर्स्ट बेस्ट सोलुसन पोसिबल भएन भने it is neither nor desirable to satisfy remaining condition। ल, रिमेनिङ कन्डिसन। ल, यसको डिफिनेसनहरू, यो थ्योरी रिचार्ड र केल्भिनले डेभलप, इकोनोमिक्सहरूले डेभलप गरेका हुन्। यो it is a condition where one or more optimality कन्डिसनले चाहिँ क्यान not be satisfy गर्न सकिँदैन इन वेलफेयर इकोनोमिक भनेको चाहिँ अब जहाँ चाहिँ के हुन्छ त, marginal condition of Pareto optimality चाहिँ सिमल्टेनियसली सेटिस्फाई हुन्छ, त्यसले चाहिँ फर्स्ट बेस्ट सोल्युसन दिन्छ भने यदि त्यो पोसिबल भएन भने it's not necessary not desirable to satisfy remaining condition चाहिँ के हामीलाई आवश्यकै छैन, अरू रिमेनिङ कन्डिसन गर्न आवश्यकै छैन। त्यसैले हामी कहाँ जान्छौँ? थ्योरी अफ सेकेन्ड बेसमा जान्छौँ। ल, अब यसको फिगर बनाउँदाखेरि, अब फिगर हेर्नुहोस् होला। यसको फिगर बनाउँदाखेरि सुरुमा एमएन बनाउनुहोस्, त्यसपछि हाम्रो पिपी बनाउनुहोस्, एमएन बनाउनुहोस्, त्यसपछि हाम्रो यो पिपी ड्यास बनाउनुहोस्, त्यसपछि हाम्रो यो है, त्यसपछि हाम्रो यो जहाँ ट्यान्जेन्ट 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 हुन्छ, ल यसलाई युएन भन्नुहोस्। अब यहाँ एउटा ट्यान्जेन्ट बनाउनुहोस्, U2 भन्नुहोस्, यसलाई हामी U3 भन्नुहोस्, त्यसपछि हाम्रो U4 बनाउनुहोस्। ल, फिगर फेरि भन्नु होला, सुरुमा एमएन बनाउनुहोस्, त्यसपछि हाम्रो पिपी बनाउनुहोस्, त्यसपछि एउटा ट्यान्जेन्ट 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 गरेर, सरी यहाँ ट्यान्जेन्ट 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 गरेर यसरी बनाउनुहोस् फिगर। अनि अर्को पनि यस्तै ट्यान्जेन्ट, यहाँ ट्यान्जेन्ट एउटा बनाउनुहोस्, अनि फेरि ट्यान्जेन्ट बनाउनुहोस्, फेरि ट्यान्जेन्ट बनाउनुहोस्। ल, फिगर यसरी बनाउनुहोस्। ल ल फिगर त्यसरी बनाउनु होला। अब फिगरले के भनेका हुन् त त्यो लेखौँ। ल, अब फिगरले के भनेका हुन् त त्यो लेखौँ। ल, यो फिगर अलिक यहाँ झ्याउ भयो है, यो मेटेँ मैले, अहिले फिगर बनाउँछु, अहिले फिगर डिस्क्राइब गर्नुपर्छ। ल, यो मेटेँ मैले। ल, यसको फिगर यहाँबाट बनाउनुहोस् अनि डिस्क्राइब गर्न सजिलो हुन्छ। सुरुमा एमएन बनाउनुहोस्, त्यसपछि हाम्रो पिपी बनाउनुहोस्, त्यसपछि हाम्रो U1 बनाउनुहोस्, त्यसपछि हाम्रो U2 बनाउनुहोस्, त्यसपछि हाम्रो U3 बनाउनुहोस्, त्यसपछि हाम्रो U4 बनाउनुहोस्। ल, फिगर यो हो। फिगर फेरि बनाइदिएँ मैले तपाईँलाई। एमएन बनाउनुहोस्, त्यसपछि हाम्रो पिपी बनाउनुहोस्, त्यसपछि हाम्रो U1 बनाउनुहोस्, त्यसपछि हाम्रो U2 बनाउनुहोस्, त्यसपछि हाम्रो U3 बनाउनुहोस्, त्यसपछि हाम्रो U4 बनाउनुहोस्। ल, फिगर यो हो। ल, फिगर बनाउनुहोस्। ल ल फिगर यो हो। अब फिगरले के भनेका छन् त्यो लेखौँ। फिगर आउनु बित्तिकै तपाईँलाई आयो सबै। अब त्यो फिगरले भनेको त्यही U1 U2 U3 भनेको इन्डिफरेन्स कर्भ हो, जसले हामीले सोसल वेलफेयर इन्डिकेट गर्छ भने। ल, त्यस्तै त्यस्तै लेख्ने हो। ल, फिगरले के भनेका छन् डिस्क्राइब गरौँ। ल, अब हामी फिगरले के भनेका हुन् त त्यो लेखौँ। ल, इन गिभन फिगरमा UN U2 U3 U4 भनेको हाम्रो इन्डिफरेन्स कर्भ, यसलाई हामी सोसल वेलफेयर फङ्सन भन्छौँ, सोसल वेलफेयर फङ्सन भन्छौँ। अब यहाँ हाम्रो पोइन्ट ई, अब एट पोइन्ट ईमा चाहिँ हाम्रो optimality condition are fulfil हुन्छ। एट पोइन्ट ईमा चाहिँ हाम्रो अप्टिमम कन्डिसन are fulfil देखाउनु पर्यो, फुलफिल हुन्छ। It give first best solution है। एट पोइन्ट ईमा के हुन्छ हाम्रो अप्टिमम कन्डिसन चाहिँ आर फुलफिल हुन्छ, it give first best solution दिन्छ भने फर्स्ट बेस्ट सोल्युसन दिन्छ। यो हवर भए तापनि how ever भए तापनि यहाँ चाहिँ के इकोनोमीमा चाहिँ कन्स्ट्रेन्ट आउँछ ड्यु टु ड्यु टु हाम्रो यो इकोनोमिक हाम्रो इनपर्फेक्सन भएको कारणले, हाम्रो इकोनोमिक नराम्रो भएको कारणले there is यो कन्स्ट्रेन्ट, कन्स्ट्रेन्ट भनेको लिमिटेसन हुन्छ। There is constraint MN भन्ने, ल एमएन भन्ने के हुन्छ त? कन्स्ट्रेन्ट लिमिटेसन आउँछ। त्यसैले हामीले सो त्यसैले यहाँ सो त्यसैले यो फर्स्ट बेस्ट सोलुसन चाहिँ is unattainable. ल अनएटेनेबल। ल इको पोइन्ट सक्यो। अब हामी यो पोइन्टमा जान्छौँ। यो पोइन्टले के भनेको छ त? यो पोइन्टले के गर्छ त? फर्स्ट बेस्ट सोलुसन दिए पनि यहाँ कन्स्ट्रेन्ट आइदिन्छ। एमएन भनेको इकोनोमिक इन्फर्मेसनले गर्दाखेरि त्यहाँ कन्स्ट्रेन्ट आइदिन्छ एमएन भन्ने। सो फर्स्ट बेस्ट सोलुसन चाहिँ हाम्रो अनएटेनेबल हुन्छ। त्यही भएर हाम्रो पोइन्ट एमा जान्छौँ। अब यो आर भन्नुहोस्, यसलाई ओ, यसलाई आर जे भन्दा नि हुन्छ यसलाई। ल बी भन्नुहोस्, बी छैन, ल यसलाई बी भन्नुहोस्, यसलाई सी भन्नुहोस्। ल अब हामी एमा जानुपर्छ, सेकेन्ड बेस्ट सोलुसनमा जाउँ। सेकेन्ड बेस्ट सोलुसनले एले के भनेका छन् त त्यो बुझौँ। ल अब हामी पोइन्ट बीले के भनेका हुन् त त्यो लेखौँ। के भयो त? हाम्रो सेकेन्ड बेस्ट अनएटेनेबल भएको कारणले we are यो compelled to move हाम्रो यो इनसाइड हाम्रो यो पिपिसी है, यो हाम्रो पिपी भनेको पिपिसीमा जानलाई चाहिँ कम्प्लाइड गर्छ along with MN. ल अब हाम्रो पोइन्ट ए भनेको के हो त? अब यहाँ एटेनेबल भएन, पोइन्ट एमा गयो। पोइन्ट ए भनेको हाम्रो पोइन्ट ए is हाम्रो यो सेकेन्ड बेस्ट सोलुसन हो। पोइन्ट ए भनेको हाम्रो के हो? सेकेन्ड बेस्ट सोलुसन हो। Because it give maximum possible welfare दिएको छ in the change situation, in the change सिचुएसनमा, in the change सिचुएसनमा। ल situation though it is not Pareto optimality point नभए तापनि है, यो पोइन्ट एमा के छ त? प्यारेटो अप्टिमालिटी पोइन्ट नभए तापनि त्यसले हाम्रो के दिएको छ? म्याक्सिमम पोसिबल वेलफेयर दिएको छ भनेको इन चेन्ज सिचुएसनमा। ल यति कुरा लेख्नुहोस्। ल मेन कुरो फिगर बुझ्नुहोस्। फिगरले के भनेको हो त? यहाँ सेकेन्ड अर्डर फुलफिल भएन भनेको पोसिबल भएन। यसले के गरेको थियो? प्यारेटो अप्टिमल दिए पनि के पोसिबल भएन, त्यही भएर हामी यहाँ जान बाध्य भयो। बाध्य हुँदाखेरि पनि यहाँ के हो र? प्यारेटो अप्टिमल पोइन्ट नभए तापनि त्यसले म्याक्सिमम वेलफेयर दिन्छ भनेको हाम्रो सेकेन्ड बेस्ट सोलुसनतिर गएको देखाउनु पऱ्यो। ल त्यो अनएटेनेबल भएको कारणले हामीले त्यही भनेको छौँ। त्यहाँ के हो? फर्स्ट अर्डर सोलुसन चाहिँ हाम्रो पोसिबल हुँदैन, अनएटेनेबल हुन्छ। त्यही भएर हामी थ्योरी अफ सेकेन्ड बेस्टमा जान्छौँ। थ्योरी अफ सेकेन्ड बेस्टमा चाहिँ के हुन्छ त? यो प्यारेटो अप्टिमल पोइन्ट चाहिँ हुँदैन, तर नभए तापनि हाम्रो के गर्छ त्यसले म्याक्सिमम पोसिबल वेलफेयर दिन्छ। मैले एक्जाम्पल यहाँ भनिदिएको छु। भनेको त्यहाँ के हो त? यो के हो? यो थ्योरी अफ सेकेन्ड बेस्टमा चाहिँ के हुन्छ त? यहाँ पर्फेक्ट कम्पिटेटिभलाई सब्सिडी दिएर हुन्छ कि के दिएर हुन्छ कि त्यसले चाहिँ के गर्यो सोसाइटीमा चाहिँ वेलफेयर भनेको कल्याणकारी काम गर्नु पर्यो भन्न खोजेको। ल थ्योरी अफ सेकेन्ड बेस्टमा यति नै बुझ्नुहोस्।